नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ युवा अभियन्ता रमेश ओर। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ यो युवा अभियन्ता भन्ने बित्तिकै उमेर समूहलाई पनि इङ्गित गर्छ कि कमन रूपमा भन्ने हो भने करिब 15 देखि 40 बिचको उमेर समूहलाई पनि अझ अलि एग्रेसिभ टाइपको भन्नाले युवा समूह नै यकिन गरेर भन्ने गरिन्छ होइन।
हो हो,
यहाँको उमेर समूह त फेरि यो जेनजी के अहिले तत्कालीन अवस्थामा भएको बडो चर्चित विषय नेपालमा एउटा भनौँ इतिहास नै रच्या छ। खासै युवा भन्ने बित्तिकै, युवा अभियन्ता भन्ने बित्तिकै कसरी लिनुभएको छ, यहाँ पनि संलग्न हुनुहुन्छ कि त्यसो?
यो विशेष गरी जस्तै युवा भन्दाखेरि तपाईँले भने जस्तै 15-40 भन्दै गर्दा यसमा पनि तीन भागमा विभाजन गर्छ, फर्स्ट युथ, मिडल युथ र लास्ट युथ। अब त्यसमा चाहिँ आफ्नै एज ग्यापहरू छ। 15 देखि 24 चाहिँ फर्स्ट हुन सक्ला, 24 देखि 32 चाहिँ मिडल युथ, त्यस पछाडि चाहिँ लास्ट युथ। अब यो युथहरूमा चाहिँ विभिन्न जस्तै हामी समाजमा बस्छौँ, त्यही समाजमा राम्रा मान्छे पनि छन्, नराम्रा पनि छन्, राम्रो कुराहरू पनि छन्, नराम्रा कुराहरू छन्। विशेष गरी राम्रो कुराहरूलाई प्रोत्साहन र नराम्रो कुराहरूलाई चाहिँ अन्त्यका लागि चाहिँ कुनै पनि युवाले निस्वार्थ रूपमा स्वतन्त्र तरिकाले कुनै पनि काम गर्छ, कुरा गर्छ, सचेतना फैलाउँछ, त्यस्तालाई चाहिँ युवा अभियन्ता भनिन्छ। त्यो मध्येको एउटा म पनि
तपाईँले यो स्वतन्त्र रूपमा काम गर्ने अथवा चाहिँ भनौँ न समाजका लागि राम्रा अथवा समाज रूपान्तरणका लागि काम गर्ने स्वतन्त्र युवालाई युवा अभियन्ता भन्छ, त्यहाँभित्र म पनि पर्छु भन्दै गर्दाखेरि तपाईँलाई त कोहलपुर नगरपालिकाको स्थानीय मान्छे पनि एउटा चाहिँ केही गरौँ भन्ने भनौँ न हेतुका साथ अगाडि अग्रसर हुनु।
पर्छु।
तर तपाईँलाई विभिन्न समयमा सञ्जाल तपाईँले नै गठन गरेको सञ्जालभित्रका र केही बाहिरका नागरिकहरूले पनि पछिल्लो समय रमेश ओरको एक्टिभिटिजहरू त्यति चाहिँ सान्दर्भिक देखिएन अथवा भनौँ न स्थानीय प्रमुख केन्द्रित देखियो भनेर पनि आरोप लाग्यो नि, यसलाई कसरी खण्डन गर्नु?
मैले भने त जस्तै नगर युवा सञ्जाल भनेको तत्कालीन नगर प्रमुख लुकबहादुर राउत होस् अथवा अहिलेको नगर प्रमुख पूर्णप्रसाद आचार्य होस्, उहाँहरूकै संयोजकत्वमा गठन हुने युवा सञ्जाल हो। यो कुरामा हामी क्लियर छौँ। नगर युवा सञ्जाललाई आउने बजेट परिचालन गर्ने सम्पूर्ण व्यवस्था नगरपालिकाले नै गर्नुपर्छ, दुईटा कुरा। बाँकी फेरि यो गर्दैमा जस्तै नगर प्रमुखको चाप्लुसी गरे भन्ने चाहिँ होइन। सहकार्य जस्तै म स्थानीय तहको एउटा अङ्ग भएर काम गर्दै गर्दा नगर प्रमुखसँग त समन्वय सहकार्य हुनु पर्यो, त्यति मात्रै नै हो। कसैले समन्वय सहकार्य गरेर काम गरिराख्नु भएको छ, कसैले गर्नु भएको छैन। हामी के पोजिटिभिटीले मात्रै हो भनेपछि आफ्नो तर्फबाट चाहिँ गरौँ, what ever नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष ठिक होलान् नहोलान्, राम्रो गरे गरेनन्, त्यो उनीहरूको कुरा हो क्या। तर मैले गर्न सकेँ कि सकिनँ, जस्तै मेरो कार्यकालमा चाहिँ मैले हातले गर्न सक्ने चाहिँ भन्न सक्ने, छाती खोलेर भन्न सक्ने राम्रा दुई चारवटा काम गरेँ कि गरिनँ भन्ने कुरा चाहिँ मलाई त्यो म्याटर लाग्छ क्या। त्यसैले अब भन्नलाई त भनिदिन्छ नि त, बजेट खायो भन्लान्, नगर प्रमुखसँग मिल्यो भन्लान्, नगर प्रमुख केन्द्रित भयो भन्लान्, नगरवासीले नै छानेर पठा नगर प्रमुख त हो त, होइन र? अनि उहाँसँग मिलेर काम नगर्ने भन्ने होइन। फेरि यसको मतलब यो होइन कि उहाँका सबै क्रियाकलापमा चाहिँ हामी पनि सहभागी छौँ भन्ने चाहिँ होइन। हाम्रो पनि केही लिमिटेसनहरू छ, हामीले काम गर्ने दायरा पनि छ, त्यही दायरामा रहेर काम गर्दै गर्दा प्रमुख पात्र संरक्षकका रूपमा नगर प्रमुख नै रहने भएकोले त्यस्तो देखिएको
रमेशजी, एउटा यो अनौठो कुरा मलाई के लाग्यो भने यहाँलाई प्रश्न पनि सम्भवतः कसैले चाहिँ सुनायो पनि होला र उठ्ने गरेको छ भने यो नेपाल सरकारको पोर्टफोलियो अनुसार अथवा सङ्घीय संरचना प्रशासनिक संरचना अनुसार युवा परिषद भनेर स्थानीय पालिकासम्म नै गठन गर्ने भन्ने एक किसिमको मापदण्ड छ होइन, यहाँलाई जानकारी छ।
छ छ छ
योसँग यो युवा परिषदलाई तपाईँले चाहिँ भनौँ न युवा परिषदमा नै युवा सञ्जाललाई पनि समाहित गर्नुपर्ने अथवा युवाहरूलाई चाहिँ युवा परिषदसँग जोड्नुपर्ने, राज्यको एउटा अङ्गसँग, प्रशासनिक अङ्गसँग, संरचनागत अङ्गसँग जोड्नुपर्ने विषयमा तपाईँ चाहिँ त्यसलाई एकातिर राखेर अथवा जानकारी नभएको या भएको त्यो ठ्याक्कै तपाईँलाई जानकारी होला, त्यसलाई एकातिर राखेर तपाईँले एउटा चाहिँ युवा सञ्जाल भन्ने एउटा एनजिओ टाइपको गठन गर्नुभयो क्या, यो कति सान्दर्भिक हो या होइन?
हो मैले होइन, हो जस्तै
तपाईँले यो युवा परिषद भन्ने जानकारी नपाएको या पाएर पनि यसलाई चाहिँ तपाईँले मतलब नगरे?
म तपाईँलाई भन्दै म भनौँ ल, 2075 सालमा चाहिँ त्यति बेला पहिलो स्थानीय तहको निर्वाचन पश्चात चाहिँ नगरमा नगर बाल सञ्जाल भनेर गठन भयो जस्तै नगर बाल सञ्जाल भन्ने, नगर युवा सञ्जाल भन्ने एनजिओ हुँदै होइन है। यो कुरामा चाहिँ तपाईँ हामी क्लियर हुनु पर्यो। दर्ता प्रक्रियामा जाँदै गर्दा एउटा आफ्नो पाटो छ, होइन भनेपछि पालिका अन्तर्गतकै अङ्ग नै भएर काम गर्ने हो, प्रशासनिक रूपमा तलब नलिने, तर सहकार्यका रूपमा नगरपालिकाले प्रत्यक्ष रूपमा सहयोग गर्नका लागि नगरपालिकाले चलाउने विभिन्न अभियानहरूलाई चाहिँ सफल बनाउनका लागि गठन गरिएको एउटा अङ्ग हो, युवाको जमात हो अथवा बालबालिकाको चाहिँ सञ्जाल हो। त्यति बेला नगर बाल सञ्जालको चाहिँ म अध्यक्ष हुँदै गर्दा त कुनै पनि युवा सञ्जाल यो त्यो भन्ने थिएन कि त्यहाँभन्दा अगाडि केही युवा सञ्जाल भयो जसमा चाहिँ प्रत्यक्ष रूपमा राजनीतिक नियुक्ति, जस्तै युवा सञ्जालको अध्यक्ष को भनेपछि तत्कालीन नगर पिता चाहिँ नगर प्रमुख जो हुनुहुन्छ उनीहरूको पार्टीको एकजना व्यक्ति अथवा नगर प्रमुखले चाहेको व्यक्ति चाहिँ नियुक्ति हुन्थ्यो।
तत्कालीन अवस्थामा नेकपा एमालेको भन्नुहोस् न, किन डराएको?
नै डराएको होइन, त्यहाँभन्दा अगाडि पनि कोही हुनुहुन्थ्यो, त्यहाँभन्दा अगाडि पनि कोही हुनुहुन्थ्यो होला, त्यहाँभन्दा अगाडि पनि कोही हुनुहुन्थ्यो होला।
नेकपा एमालेको प्रमुख आगाले नेकपा एमालेको युवा चाहिँ परिषद अन्तर्गतको गठन थियो भनेर भनिदिनुहोस् न।
म जस्तै व्यक्ति तोकेर यस्तो उस्तो भन्नुभन्दा पनि तपाईँले पनि बुझिसक्नुभयो त होइन र? त्यसरी गठन हुन्थ्यो। जब म बालकलाबाट चाहिँ ग्रेजुएट भएँ, मैले करिब करिब 3-4 वर्ष चाहिँ एउटा आफ्नो लेभलबाट चाहिँ काम गरेँ। गरिसकेपछि अब उमेर हद होला, केही कुराहरू होला भनेर मैले चाहिँ आफै राजीनामा दिएर साधारण सभा गरेर हस्तान्तरण गरेको। त्यसको 4 महिना चाहिँ म यत्तिकै बसिरहेको थिएँ, आफ्नो पढाइ सढाइ यताउता थियो। अनि त्यस पछाडि नगर युवा सञ्जाल गठन भनेर तत्कालीन चाहिँ त्यति बेला स्याक नेपालसँग सहकार्य गरेर कोहलपुर नगरपालिकाको युवा तथा खेलकुद शाखाले नगर स्तरीय युवा सञ्जाल गठन, व्यवस्थापन र परिचालन भनेर करिब करिब 3 लाख रुपियाँ बजेट छुट्याएको थियो त्यति बेला, 3,50,000 रुपियाँ, जोबाट चाहिँ नगर स्तरीय युवा क्लब गठन, वडा स्तरीय 15वटा युवा क्लब गठन र कार्यालय सञ्चालनका लागि केही सामग्री, हाम्रो लागि आइडी कार्ड, टी सर्ट, त्यो सीमित कुराहरू चाहिँ व्यवस्थापन भएको थियो। पालिकाले त्यसरी गठन गरेको क्लब है यो।
भनेपछि यहाँहरूलाई एकैछिन, यहाँहरूले यो जो युवा सञ्जाल गठन प्रक्रिया तपाईँहरूको मनोबलमा अथवा तपाईँहरूको योजनामा भन्दा पनि स्थानीय सरकारले नै तपाईँहरूलाई चाहिँ पुनर्बल दिएको पाइयो, किनभने युवा परिषदले सक्रिय नबनाएर
जस्तै रमेश ओडले बनाएको तपाईँ बजेट आजभन्दा युवा परिषदको त्यति बेला नीति नै क्लियर भएको थिएन कि युथ भिजन 2020 2025 चाहिँ क्लियर नै थिएन त्यति बेला। तपाईँ भन्नुहुन्छ जस्तै राष्ट्रिय युवा परिषद कहिले गठन भयो ओ जस्तै, अनि हो स्टिल हेर्नु न, लुम्बिनी प्रदेशमा चाहिँ 3वटा स्थानीय तहमा मात्रै युवा परिषद गठन भएको छ कि कोहलपुर नगरपालिका त्यससम्म पर्यो, अस्ति भर्खरै नियुक्ति हुनुभयो भनेपछि कति पछि छौँ।
भनेपछि एक किसिमको परिकल्पना चाहिँ नेपाल सरकारले गरेको थियो, यसलाई चाहिँ प्रयोगमा ल्याएको थिएन।
तर अर्को राम्रो साइड पनि हेर्नु न, नेपालभरिमा
तर चलायमान बनाउनका लागि युवा सञ्जालले त राम्रा कामहरू गरेका छन् त होइन?
हो गरेको छ। अब
तर त्यो राम्रा काम गर्दा गर्दै पनि रमेश ओहरलाई दुनियाँभरिको ट्याग लाग्यो क्या।
जस्तै
तपाईँ राम्रो काम गरे भन्नुहुन्छ, तपाईँभित्रकै सञ्जालका केही चाहिँ भाइ बहिनीहरूले नै रमेश ओहरले चाहिँ मोनोपोली सञ्चालन गर्यो, हामीलाई चाहिँ बाइपास गर्यो भन्ने पनि आरोप लाग्यो नि तपाईँलाई? सुन्नुभयो कि सुन्नु भएन?
मैले छोडिदिएँ त अहिले, अनि ल मैले छोडिदिनँ। जस्तै मैले सीमित 3 वर्ष करिब करिब चाहिँ मैले काम गरेँ, म यति त क्लियर छु, राम्रो काम गरेँ, धेरै गर्न सकिनँ होला, राम्रो काम गरेँ भन्ने चाहिँ छ। त्यही जस्तै 2-4वटा कुरा रमेश ओलीले मोनोपोली चलायो, रमेश ओलीले चाहिँ संस्था चाहिँ अलि मोर व्यक्तिगत भएर काम गर्यो, अथवा रमेश ओलीले अफिस चिटिक्क बनायो, रमेश ओलीले चाहिँ
रमेश ओहरले
कोहलपुरका भाइ बहिनीहरूलाई चाहिँ एक्सपोजर दिलायो,
कोहलपुर नगरपालिका 13 खड्गबारमा लिएर अफिस स्थापना गरे त होइन, तर रमेश ओहरले नगरपालिकाकै कुनै संरचनामा नगरपालिकाको अनुमतिमा नै सार्वजनिक अथवा सरकारी बिल्डिङमा नै युवा सम्बन्धीका क्रियाकलाप सञ्चालन गर्दै गर्दाखेरि तपाईँलाई यो आरोप किन?
होइन? हो हो, त्यही त।
तपाईँलाई आज खण्डन गर्नुपर्ने हुन्छ कि?
जस्तै यस्तो हुँदो रहेछ हेर्नुहोस्, जस्तै यो समुदायमा विभिन्न विचार भएका व्यक्तिहरू छन्। जस्तै मैले केही कुरा सोध्दैछु, मैले केही कुरा चाहिँ गर्दैछु भनेपछि जरुरी छैन यो समुदायमा भएका सबैले मलाई साथ दिनुपर्छ भन्ने। जस्तै देखिन्छन् फेरि साथ नदिएका, 100मा 90%ले चाहिँ साथ दिए, राम्रो गरे, हिँडिरहेछन् भनेपछि एकाध चाहिँ 10% साथीहरू चाहिँ अलिकति वितृष्णा हुन्छ। उहाँहरूको आफ्नै कुराहरू होला, कसैलाई चाहिँ पद पाइन भन्ने होला, पद काम गर्नेले पाएको हो कि पाएकै हो।
आरोप अहिले के लागेको छ, रमेश ओहरले राजीनामा तत्काल आउनको कारण युवा परिषद कोहलपुर गठन भयो, युवा परिषदको अध्यक्ष रमेश ओहरले नपाइसकेपछि रमेश ओहर के गर्नु खोज्यो त? प्रतिशोधको आधारमा राजीनामा दियो हो।
युवा परिषदको अध्यक्ष भन्दा कार्यकारी उपाध्यक्ष हुन्छ, नगर प्रमुख चाहिँ अध्यक्ष हो, नगर प्रमुख चाहिँ अध्यक्ष हुन्छ।
कार्यकारी उपाध्यक्ष के हुन्छ अब त्यो संरचनागत रूपमा?
तपाईँले भने एकाध कुरा केही कुरा हो, किन भनेपछि रमेश्वर डिजर्भिङ पर्सन हो के, जस्तै not being egoistic, म चाहिँ त्यो पदको लागि चाहिँ डिजर्भिङ मान्छे हो। किन भनेपछि अहिलेसम्म मैले करिब करिब 7-8 वर्षको अन्तरालमा चाहिँ युवा बालबालिकाको क्षेत्रमा विशेष गरी कोहलपुर केन्द्रित भएर काम गरेको मान्छे हो म। जस्तै काम नगरेर बस्या भए चाहिँ मलाई कुनै मतलब पनि हुन्थेन। र युवा परिषद भने युवा क्लबको पनि अभिभावकत्व लिने संस्था हो कि, जहाँ चाहिँ राजनीतिक नियुक्ति जस्तै मैले चाहिँ म बनिनँ भन्दा पनि परिषदमा एटलिस्ट चाहिँ खुल्ला प्रतिस्पर्धाबाट खुल्ला रूपमा चाहिँ not only रमेश ओर, के रमेश ओर भन्दा पनि कोहलपुरमा काम गरेका युवाहरू छन्, त्यस्ता युवाहरू खोजी गरेर खुल्ला रूपमा काम गर्न सक्ने, सबैलाई समेट्न सक्ने मान्छे चाहिँ ल्याउनुपर्छ भन्ने मेरो धारणा थियो। तत्कालीन नगर प्रमुखलाई पनि भनेको कुरा हो, मान्छे चाहिँ खोजेर राम्रो ल्याउँ हो
तर नगर प्रमुखले राजनीति नियुक्ति आफ्नो कोटाबाट एउटा कार्यकर्ता व्यवस्थापन गर्नुभयो, यही हो तपाईँको भनाइ।
गर्नुभयो। कोटाबाट भन्दा पनि उहाँले आफ्नो इच्छाले, उहाँलाई त्यो अधिकार पनि छ। हेर्नु न, युथ भिजनले दिएको अधिकार हो, नगर प्रमुखले चाहेको व्यक्ति वा कार्यपालिकाले अनुमोदन गरेको एकजना व्यक्ति चाहिँ नगर युवा परिषदको कार्यकारी उपाध्यक्ष छ भनेर भनेको छ। अब त्यो अधिकार विधानले नदिए भए नगर प्रमुखले चाहेर गर्न सक्नुहुन्थ्यो त?
तर स्थानीय सरकारलाई टेवा पुग्ने, सामाजिक सकारात्मक क्रियाकलापमा अग्रसर हुने रमेश ओरलाई त तत्कालीन अहिलेको बहालवाला मेयर साहबले त बाइपास हानिदिनु भयो क्या।
कसरी लिकेज छ हुने त्यस्तो भन्न मिलेन। जस्तै उहाँको आफ्नो पर्सेप्सन के सधैँ रमेश ओर राम्रै हुन्छ भन्ने छैन नि, सधैँ रमेश्वरले कामै गर्न सक्छ भन्ने पनि छैन। मेरो पनि आफ्नो केही लिमिटेसनहरू छन्, मेरो पनि केही मुद्दाहरू थियो होला, मेरो पनि केही मागहरू थियो होला, सम्बोधन हुन सकेन, काम गर्न सकिएन, अनि धेरै कुराहरू पनि आए। जस्तै म पनि आफै पनि केही कुरा गरिरहेको छु, मेरो पर्सनल लाइफ पनि छ, बिङ प्रोफेसनल, बिङ चाहिँ सोसल एक्टिभिस्ट चाहिँ मैले धेरै कामहरू गरेँ, तर आफ्नो जिन्दगी पनि छ नि त। यो यथावत धेरै कुराहरूलाई चाहिँ मध्यनजर राखिसकेपछि this is the right time to quit भनेर चाहिँ मैले क्विट गरेँ हो क्या।
तपाईँले यो शब्द अहिले सामुदायिक रेडियो कोहलपुर एफएमबाट अभिव्यक्ति दिँदै गर्दाखेरि नागरिकले गाली गर्छन्। फेरि समाजलाई सकारात्मक रूपान्तरण गर्नुपर्छ, अग्रसर हुनुपर्छ, युवा केन्द्रित हुनुपर्छ, रूपान्तरण हुनुपर्छ, विशेष गरी युवा क्षेत्र रूपान्तरण हुनुपर्छ, देश विकास र सुशासनमा लाग्नुपर्छ भनेर क्रियाशील रहँदै आउने, बिचमा चाहिँ बिच आन्दोलन पनि गर्ने, अहिले त्यो कुराहरू अहिले त जेनजी आन्दोलनको विषयमा त हामी थप जोडिनेछौँ, रूपान्तरणका लागि अग्रसर हुने अहिलेको विषयमा this is the right time is quit भन्न मिल्छ?
किन हो आन्दोलन पनि गर्ने, आन्दोलन पनि गर्ने। हो, अब म तपाईँलाई भनौँ, जस्तै तपाईँले अघि भन्नुभयो नि,
छुट छ रमेश्वरलाई? हिजोको दिनमा बालबालिकाहरूलाई केन्द्रित गरेर अहिले बिच बाटोमा छोडेर रमेश ओर क्विट हुन मिल्छ?
अब म तपाईँलाई भनिदिन्छु है, जस्तै तपाईँले नै अघि भन्नुभयो नि केही एकाध साथीहरूले चाहिँ रमेश्वरले मोनोपोली गर्यो, आफै मात्रै गर्यो, अरूलाई गर्न दिएन, यावत कुराहरू भने भन्नुभयो नि। मैले के भने जस्तै रमेश्वर युवा सञ्जालको अध्यक्ष मात्रै भएर काम गर्न सक्ने हो, के लाग्छ तपाईँलाई?
होइन, रमेश ओर युवा हो, अगाडि पनि बढ्न सक्छ, भोलि यो पालिकाको प्रमुखको रूपमा पदासीन हुन सक्छ, भोलि यो मुलुककै त प्रधानमन्त्री हुने पनि हैसियत राख्छ नि।
हो? नै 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 हो, यो कुरा जस्तै म किन बाँधेर बसु, त्यही त। जस्तै म हुन सक्छु 15 वर्षपछि यो मुलुकको चाहिँ प्रधानमन्त्री म बन्न सक्ने क्षमता भएको मान्छे चाहिँ हो, यो कुरामा चाहिँ म डाउट गर्दिनँ, अरूले डाउट गर्दाखेरि मलाई फरक पनि पर्दैन। क्लियर कुरो के हो भनेपछि रमेश्वर युवा सञ्जालको अध्यक्ष भएर मात्र, हिजो युवा सञ्जाल जिरो हुँदाखेरि पनि रमेश्वरले चाहिँ अहिलेसम्म चलाएको हो कि बनाएको हो कि अहिलेसम्म लुम्बिनी प्रदेशका अधिकांश स्थानीय तहहरूमा युवा क्लबका लागि, युवाका लागि निश्चित रूपमा बजेट विनियोजन भएको छैन। हामीले त्यो रेसियो बसालिदिएका छौँ, स्टिल बजेट विनियोजन भइरहेको छ, काम भइरहेको छ भनेपछि रमेश ओर नै अध्यक्ष भएर रमेश ओर नै सर्वोपरि भन्ने पनि त हुँदैन नि त। मैले ढिलो बुझेँ होला, गलत समयमा क्विट गरेँ होला,
तर रमेश ओरले युवा सञ्जाल तपाईँले आफै चाहिँ स्थापना गरेको संस्थापक अध्यक्ष पनि होइन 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 भनौँ न एक किसिमले यो विधिवत रूपमा भए पनि संस्थागत रूपमा त युवा सञ्जालको कोहलपुर नगर स्तरीय युवा सञ्जालको अध्यक्ष त रमेश ओर हो नि त।
मैले आफै स्थापना भन्दा पनि विधिगत रूपमा लगेको हो, विधिगत रूपमा लगेको हो।
रमेश ओरले युवा सञ्जालको एक किसिमको के छ अब विधि विधान अनुसार एउटा अधिवेशन हुन्छ या के हुन्छ, त्यो प्रक्रियाभित्र के छ, ती विविध प्रक्रियाहरू आवश्यक प्रक्रियाहरू पुरा गरेर पद हस्तान्तरण गरेको भए सान्दर्भिक हुन्थ्यो।
हो
तर बिचमै रमेश ओरले चाहिँ राजीनामा पत्र प्रकाशित गर्नुपर्ने अवस्था सिर्जना किन?
हुन्थ्यो, चित्त बुझेन, काम गर्नलाई त चित्त बुझ्नु पर्यो
आफैले जन्माएको संस्थामा आफै अध्यक्ष कार्यकारी अध्यक्ष हुँदै गर्दाखेरि चित्त कसले बुझाइदिनु पर्ने?
संस्था होइन। जस्तै समुदाय, स्थानीय तह दुईटा कुरा हो। जहिले पनि हामी समुदायमा गएर काम गर्ने हो, स्थानीय तहको हात समातेर हेर्नु। बजेट मात्रै
भनेपछि स्थानीय तह र समुदाय दुइटैले रमेश ओरलाई अब पछिल्लो समय स्वीकारेन,
युवा सञ्जालका अध्यक्षका रूपमा स्वीकारेन
स्थानीय तहले स्वीकारेन।
धेरै कुरा।
भनेपछि स्थानीय तहसँग रमेश ओरको कुरा मेल नखाँदा राजीनामा दिनुपर्ने बाध्यता सिर्जना भयो। यो दुःखद पक्ष होइन?
त्यो भन्न मिल्यो भने त जस्तै दलबाट आएको व्यक्तिहरूसँग सधैँ मिलेर काम गर्न सकिन्छ भन्ने छैन कि, आफ्नो पनि लिमिटेसन छ।
भनेपछि बहालवाला अहिलेका तत्कालीन मेयर
कार्यपालिका सदस्यदेखि हरेक
पूर्णप्रसाद आचार्यज्यूले
मेयर मात्रै होइन, उपमेयर पनि भन्नु, वडा अध्यक्ष पनि भन्नु,
यति धेरै चाहिँ काम, किनभने उहाँ त अभिभावकीय हो नि त, 15वटा वडाका 5-5 जना चाहिँ त्यहाँका जनप्रतिनिधि, करिब करिब 75 जनप्रतिनिधिको उहाँ अभिभावक हो, उहाँ चाहिँ अध्यक्ष हो प्रमुख, यो समग्र 15वटै वडाको के अरे अभिभावक हो, नागरिकको यहाँको भूगोलको समग्र रूपमा उहाँ चाहिँ अभिभावक।
किन जनाको कार्यपालिका हो।
उहाँले युवाका क्षेत्रमा यसरी काम गर्दै क्रियाशील रहेको एउटा युवालाई सहयोग गर्नु भएन, लात हान्नुभयो।
लात हान्नु भयो होइन, मैले छोड्या। उहाँले हानेका भए त उहाँले निकाल्नुहुन्थ्यो होला नि त। मैले स्वेच्छा रूपमा चित्त बुझेन। चित्त भन्ने कुरा धेरै सानो कुरा। कुनै बेला यही चित्त बुझाउनेका लागि चाहिँ 12 वर्षबाट चाहिँ सामाजिक सेवामा लागेको मान्छे पनि हुँ। अहिले 20-21 पुग्दै गर्दाखेरि चाहिँ चित्त बुझेन, क्विट गरेँ। तर रोक्या होइन के
अब रमेश ओरले राजीनामा दिनुको प्रमुख कारण कोहलपुरमा पनि समग्र बाँके जिल्लामा त क्षति भयो नै तत्कालीन अवस्थामा भदौ 23 र 24 गते। अब हामी अलिक प्रसङ्ग फरक प्रसङ्ग बहस गर्दैछौँ है।
आन्दोलन
अनि जेनजी आन्दोलन एकदमै विषम परिस्थिति पनि हो, त्यसको सेन्ट्रलमै केन्द्रीय स्तरमै एक किसिमको लिडिङ गरेर रमेश ओर कोहलपुरबाट प्रतिनिधित्व गर्ने होइन।
हो
तर कोहलपुरमा पनि के गर्ने भन्दाखेरि नगरपालिकादेखि लगेर विभिन्न चाहिँ सरकारी भवनहरू ध्वस्त हुने, अनि सेन्ट्रलमा रमेश ओरले गरेको लिडरसिपले फेल खाएको हो।
बाँकेबाट होइन। म आफ्नो भिजनमा क्लियर थिएँ। अहिले पनि त्यो न्युज पोर्टलहरू फर्काएर हेर्न सक्नुहुन्छ रमेशले के बोलेको छ भन्ने कुरा के। म त जहिले पनि जस्तै म दल खोल्नको लागि आन्दोलनमा गएको होइन, मैले आफू मन्त्री पद पाइन्छ भनेर आन्दोलनमा गएको होइन। Just we want change. अब त्यो चेन्ज चाहिँ कस्तो भयो भन्ने कुरा हो कि जस्तै मैले त्यति बेला पनि भनेको थिएँ सुशीला कार्की प्रधानमन्त्री हुने क्यान्डिडेटै होइन। मैले आन्दोलनभन्दा अगाडि त्यो नेपालको चाहिँ पहिलो प्रधान न्यायाधीश हो भनेर पनि थाहा थिएन कि मलाई। भनेपछि आन्दोलनमा आएर 2-4 दिन चाहिँ सिम्प्याथी गेन गर्न बित्तिकै त्यो मान्छेलाई प्रधानमन्त्री बनाइदिने भन्ने हुन्छ?
रमेश ओरको समूहबाट प्रधानमन्त्रीका लागि क्याडरका लागि कसलाई छनौट गर्नुभएको थियो?
त्यहाँभन्दा अगाडि त संसद विघटन हुनु पर्थ्यो, राष्ट्रपतिले राजीनामा दिन पर्थ्यो, उस्तै परे। रामचन्द्र पौडेलले चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नका लागि हामीले आन्दोलन गरे हो, प्रधानमन्त्रीको क्यान्डिडेट दिनलाई आन्दोलन कहिले पनि होइन।
तर तपाईँहरूको कुराले फेल खायो, अब असफल हो।
खायो, असफल भन्न मिल्दैन।
त्यसो भए कारणले नै अहिले रमेश ओर चुपचाप लाग्यो हो।
अब हामी जान्छौँ त, अब हामी जान्छौँ त, अब हामी लड्छौँ त, चुनावै भएर आउने भन्दैछ।
कहिले लड्ने? देश पूर्ण रूपमा यहाँहरूले क्षति गरिसक्नुभयो।
किन देश यहाँभन्दा
सरकारले अहिले यो सरकारी भवन जलाउनलाई च्याप च्याप समातेछ, भोलि कुनै दिन रमेश ओरलाई त प्रहरीले नियन्त्रण गर्दैन नि।
ठिक छ त। रमेश्वरले जलाएको प्रमाण भएपछि नियन्त्रण गरेर मुद्दा चलाउन पनि मिल्यो, तर जलायो कि जलाएन भन्ने कुरा
तर रमेश ओरले केन्द्रीय स्तरमा गएर जेनजीको आन्दोलनलाई लिडरसिप गर्दै गर्दाखेरिको के अरे अपनत्व लिनु पर्दैन?
अपनत्व लिन्छ। परिवर्तनको अपनत्व पनि लिइन्छ, क्षतिको अपनत्व पनि लिइन्छ, दुइटै कुरा एक्सेप्ट छ विधिगत रूपमा
तर अपनत्व लिन्छु भन्दै गर्दा युवाले आफूले तयार गरेको यो मुलुक निर्माणका लागि क्यान्डिडेट पदासीन भएन।
होइन। अब यही छ, जस्तै नेपालमा जस्तो भिन्न राजनीति कुनै देशमा हुँदैन क्या। यहाँ अब त्यति बेला पनि धेरै कुराहरू चले, ए अब आजै प्रधानमन्त्री नियुक्ति भएन भनेपछि युएन आउँछ, के आउँछ, यो आउँछ, त्यो होइन के। 3 महिना लाग्छ युएनको सेना आउनलाई कि नेपालमा। हरेक कुरा विधि हुन्छ के, सेनाले टेक ओभर गर्थ्यो होला, what ever जे पनि हुन सक्थ्यो के। तर हामीले यति मात्रै के भनेको थियौँ भनेपछि एउटा युवा वर्ग, जस्तै अहिले बब्लु गुप्ता भने नि खेलको शिक्षा तथा खेलकुद मन्त्री, के त उहाँ पनि प्रधानमन्त्रीको क्यान्डिडेट हुन सक्नुहुन्थ्यो क्या युवाबाट।
अहिलेको वर्तमान सरकारबाट
हो
रमेश ओरको जो सेन्ट्रलमा केन्द्रीय स्तरमा जो जेनजीको रूपमा लिडरसिप गरिरहेको समूह थियो, त्यो समूहले समर्थन गरेको छ या छैन?
छैन,
छैन भने तपाईँहरू किन चाहिँ मौन बसे?
मौन बसेको छैन, हामीले आफ्नो काम गरिरहेछौँ। सरकार अब जस्तै
रमेश ओर कोहलपुर नगरपालिका वार्ड नम्बर 13 भएको आफ्नो स्थानीय बसोबासमा, आफ्नो स्थायी घरमा चाहिँ बसोबास गर्ने, चुपचाप लाग्ने, अनि हामी चुप पनि लागेका छैनौँ भनेर स्टुडियोमा आएर मात्रै भनेर हुन्छ?
सधैँ चुप लागेको छैन म। मैले मतदाता नामावली सञ्चालन दर्ता अभियान सञ्चालन गरेको थाहा छ?
छ।
म सडकमै बसेर गरेँ, घरभित्र बसेर गरेन मैले।
तर रमेश ओर कोहलपुर नगरपालिकाको युवा सञ्जालको अध्यक्ष हुँदै गर्दाखेरिको एक्टिभिटिज र अहिलेको एक्टिभिटिजमा भिन्नता छैन?
भनेपछि तर अब सुन्नुहोस्, छ
अनि तपाईँलाई मौन नभनेर क्रियाशील भन्ने?
मौन भन्न मिल्दैन। म हेर्नु न आफूलाई पनि बनाइरहेको छु। म यही बिचमा दुबई गएर आएँ, 20-25 दिन बसेँ, त्यही भएर मौन देखियो होला।
केही अघि इन्फर्मल कुरा पनि मैले हिजो तपाईँलाई गेस्टको रूपमा आह्वान गर्दै गर्दाखेरि दाई अहिले म साइलेन्ट बस्ने विचारमा छु, त्यो छुट छ तपाईँलाई?
अनि नै साइलेन्टमै छु। मलाई छुट छ, मेरो आफ्नो पर्सनल राइट पनि छ
ए भनेपछि युवा केन्द्रित भएर यो देशको चाहिँ एउटा राज्य व्यवस्था नै अथवा शासन प्रणालीलाई तपाईँले परिवर्तन गर्नका लागि रात दिन खटेर आन्दोलन गर्ने, अहिले चाहिँ मेरो व्यक्तिगत लाइफ छ भनेर तपाईँ छुट हुन मिल्छ?
होइन। खटे हो गरेँ मैले राति 1 बजे, किन मिल्दैन? जस्तै के छ, हामीले आन्दोलन केसका लागि गर्यौँ?
युवाहरूलाई तितर बितर पारिदिने, घाइते छन् जेनजीहरू, जेनजीहरू घाइते छन्, तपाईँलाई जानकारी छैन?
हामीले आन्दोलन केसका लागि गर्यौँ?
परिवर्तनका लागि
राइटका लागि होइन, परिवर्तन र अधिकारका लागि, अधिकारका लागि, अधिकारका लागि पनि, अधिकारका लागि पनि
परिवर्तनका लागि, सुशासनका लागि, भ्रष्टाचार निवारणका लागि आन्दोलन गर्ने रमेश ओर त्यसका लागि केन्द्रीय स्तरको राजधानीमा गएर रात दिन सडकमा बसेर आन्दोलन गर्ने, तपाईसँगै आन्दोलनमा समाहित भएका व्यक्तिहरू घाइते छन्, अपाङ्ग छन्, त्यसको विषयमा अब रमेश ओरले वकालत गर्नु पर्दैन?
हो, हो, घाइते छन्। किन हामीले वकालत गरेका छैनौँ जस्तो लाग्यो?
मेरो व्यक्तिगत लाइफ छ भन्ने बित्तिकै छुट पाइन्छ?
जस्तै हामीले वकालत गरेनौँ जस्तो तपाईँलाई लाग्यो? अपाङ्गता त्यति बेला चाहिँ आन्दोलनमा घाइते गएका व्यक्तिहरूलाई तत्कालीन 7 हप्ताभित्र 7 दिनभित्रमा अब जस्तै हामीले ज्यान त फिर्ता गर्न सक्दैनौँ, फेरि गर्न सक्ने कुरा हो, क्षतिपूर्तिको कुरा कहाँ पुगेन ल भन्नुहोस्।
त्यो त प्रकृतिले नदिएको कुरा हो।
क्षतिपूर्तिको कुरा, उनीहरूलाई चाहिँ दिने परिचय पत्रको कुरा कसले पुगेन भन्नु होला। फेरि उहाँहरूकै पनि आफ्ना मुद्दाहरू थिए, स्थापित हुन सकेनन्, उहाँहरूले पनि अलिक फरक सोच्नु भएको थियो। त्यस्तै फरक फरक धारका जेन्जीहरू साथीहरू हुनुहुन्थ्यो कि म प्रमुख भन्दा पनि म एउटा अङ्ग हो।
तर एउटा दुखद क्षेत्र अथवा विषय के हो भने नेपालका होइन यति ठुलो एउटा चाहिँ भनौँ न फर्स्टेड भइसकेपछि, युवाहरू फर्स्टेड भइसकेपछि परिवर्तनका लागि एउटा आन्दोलन सिर्जना गर्नुभयो यहाँहरूले। तर त्यो युवा समूहहरू तितर बितर भए क्या, त्यो दुखद पक्ष होइन?
भए हो।
यसलाई एकीकरण गर्नका लागि तपाईँहरूको दायित्व पर्दैन, भूमिका पर्दैन?
किन हामीले गरेनौँ जस्तो तपाईँलाई लाग्छ? मैले हरेकचोटि काठमाडौँमा त्यो बसेपछि हरेक पोस्ट पनि हाल्ने गरेको थिएँ। हामी सुदन गुरुङसँग बस्यौँ, मिरज ढुङ्गानासँग बस्यौँ, परवेश दाहाल त धेरै पछि आएको मान्छे हो। जति बेला हामी जङ्गी अड्डा अगाडि चाहिँ सिंहदरबार अगाडि आन्दोलन गरिरहेको थियौँ त्यति बेला उहाँ त त्यहाँ देखिँदै देखिनु भएको थिएन।
तर जेनजी भने त अहिले सुदन गुरुङ र मिराज ढुङ्गाना मात्रै देखे नि।
बिग्रियो, सुन्नुहोस्, हो बिग्रियो कसरी, सुन्नुहोस्, बिग्रियो कसरी भनेपछि जेनजी आन्दोलन बिग्रिएको कहाँबाट हो भनेपछि जब साथीहरू चाहिँ जहाँ वार्ता गर्नु पर्थ्यो त्यहाँ वार्ता नगरेर चाहिँ रिपोर्टर्स क्लबमा गएर बोल्न सुरु गर्नुभयो नि, सबैले नेम फ्रेमका पछाडि लाग्न लाग्यो कि, त्यस पछाडि आन्दोलन बिग्रिया हो कि।
तर त्यही आन्दोलनमा एकैछिन, त्यही आन्दोलनमा रमेश ओर समाहित भएकै आन्दोलनभित्रको सुदन गुरुङले हाइज्याक गर्न सक्ने होइन, मिराज ढुङ्गानाले हाइज्याक गर्न सक्ने रमेश ओरले किन नसके?
नाइके नै रमेश्वर अहिलेसम्म हो सक्ने। अब सुन्नु हो, जस्तै मैले रिपोर्टर्स क्लब छानिनँ, मेरो त इच्छा पनि होइन, म राम्रो वक्ता हो, मलाई राम्रो ज्ञान पनि छ।
माइतीघर मण्डलाले पनि रमेश ओरले त एउटा चाहिँ त्यहाँ बहस गर्न सक्थ्यो नि त।
सुन्नु न, हो त्यही त, किन रमेश्वरले सडकमा बसेर बहस गरेन?
तर काठमाडौँ छोडेर कोहलपुर आएर
होइन, रमेश्वरले सडकमा बसेर बहस गरेन
खै त अहिले पछिल्लो समयमा तपाईँको क्रियाशीलता?
हो, त्यही त भने। जस्तै अब देश दोस्रो चरणमा गइसक्यो कि आन्दोलन सकियो, हेर्नु आन्दोलनका कतिपय उपलब्धिहरू प्राप्ति भए भएनन्, हानि नोक्सानी भए भएनन्, त्यो आफ्नो ठाउँमा छ। तर आन्दोलनको दोस्रो चरणमा गइसक्यो कि जबकि सरकारै गठन भएर मन्त्री परिषद गठन भएर चुनाव ऊ भइसकेपछि, घोषणा भइसकेपछि तपाईँ के चाहनुहुन्छ? अझै हामी गएर सडकमा चाहिँ आन्दोलन गरौँ? त्यो चाहिँ मैले मान्दिनँ है। किन भनेपछि अब आफ्नो ठाउँबाट तयारी गरौँ के। अब भएन, सकेनन्, हामीले छाने मान्छेले पनि सकेनन् होला, त्यो म कतै कतै हात मेरो पनि होला, ल सुशीला कार्की बन्नु, म लास्टमा केही नहुनुभन्दा एग्री चाहिँ गरौँ।
रात कतै कतै होला, हात होइन, हात नियमित रूपमा रमेश ओरको पनि सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनमा छ, सक्रिय रूपमा छ।
छैन छैन, मैले त मिडियामै बोलेको छु, यहाँ पनि बोलेको छु, त्यहाँ मिडियामा पनि बोलेको छु, म तपाईँलाई भिडियो पनि देखाउनु।
तपाईँ आन्दोलनमा सहभागी हुनुहुन्छ, सुशीला कार्की तपाईँकै आन्दोलनमा सहभागी छिन्।
म आन्दोलनमा सहभागी छु, त्यही आन्दोलनमा सहभागी भएका साथीहरूले हर्क साम्पाङलाई पनि त्यही बनाऊ भन्दै थियो त। त्यही आन्दोलनमा सहभागी भएको एउटा मान्छे मैले बालेन शाह बनाउनुपर्छ भनिरहेको थिएँ, मैले प्रष्ट रूपमा बोलेको थिएँ,
तपाईँको नजरमा यो मुलुकको प्रधानमन्त्री जेनजीले छानेको बालेन शाह हो
बालेन शाह हुनुपर्थ्यो भन्ने थियो, हुनुपर्थ्यो भन्ने थियो। अब भए पनि नभए पनि फरक पर्दैन, अब फरक पर्दैन।
भनेपछि रमेश ओरको समूहले चाहिँ फरक पर्दैन। अब बालेनको राजनीतिक करिडोर के रहन्छ
बालेनभन्दा राम्रो मै छु जस्तो लाग्छ। I don't know.
भनेपछि अबको रमेश ओर, जेनजी अभियन्ता, युवा अभियन्ता रमेश ओर बालेन निकट व्यक्ति हो।
होइन, मैले भने त मलाई फरक पर्दैन भनिसकेपछि कसरी म बालेन निकट भएँ?
तपाईँले बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नेको रहस्य के हो भनेपछि समय समयमा परिवर्तन हुन्छ।
म कोही न त्यति बेला सबैले हुन्छ, किन हुँदैन यार? समय अनुसार व्यक्ति परिवर्तन हुन्छ, समय अनुसार हरेक कुराहरू परिवर्तन हुन्छन्, परिवर्तनशील हुन परेन। फेरि त्यसो भए त मेरो बाबुबाजेले चाहिँ कुनै बेला केपी ओलीलाई चाहिँ शेरबहादुर देवाललाई प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्थ्यो भनेपछि भनेर भन्थ्यो होला, आन्दोलनको जगमा बसेर राणाकालीनको त्यति बेलाको चाहिँ तानाशाह देखेर भन्थ्यो भनेपछि अहिले पनि स्टिल उनीहरूले त्यही भन्थ्यो भन्ने तपाईँ चाहनुहुन्छ?
अबको जेनजी मुभमेन्ट कसरी अगाडि बढ्छ?
अबको जेनजी मुभमेन्ट चुनाव लड्ने,
चुनाव केन्द्रित रहेर दल खोल्नुहुन्छ,
किन भनेपछि देशलाई अझै जस्तै एउटा ट्याग त हामीलाई लागिरहेछ नि त, देश जलायो यिनीहरूले, यो गर्यो त्यो गर्यो, तर केही विध्वंस भएको होइन कि। नेपालका कुल जनप्रतिनिधिको 5 महिनाको तलब, तिनीहरूको पिएसओको भत्ता, तिनीहरूले पाउने सेवा सुविधाले मात्रै देश बन्छ क्या।
सेवा सुविधा भ्रष्टाचार गरेको कुरा, पिएसओको भत्ता यहाँले नियन्त्रण गर्नका लागि देशमा भएका सरकारी भवनहरूलाई नष्टै गर्नुपर्ने बाध्यता के?
हरेक कुरा हो, त्यो कुरालाई नष्ट हामीले गरे होइन। फेरि हामीलाई ट्याग मात्रै लाग्यो के।
आन्दोलन तपाईँहरूले सञ्चालन गर्ने तपाईँहरूलाई आरोप लागेको छ नि त, जेनजीहरूले यो मुलुक चाहिँ ध्वस्त पारे
जस्तै सुन्नु न, त्यही त हो, आरोप लाग्यो भन्यौ त, तर रमेश्वरले चाहिँ कहाँनिर तोडफोड गर्यो त्यो भनिदिउँ के। सीमित स्वार्थबाजी हो, घुसपेट भयो भन्ने तपाईँलाई थाहा छैन र? नेपालको कुन आन्दोलन छ जुनमा चाहिँ घुसपेट भएको छैन अहिलेसम्म? हरेक 10-10 वर्ष हरेक थिएन, कहिले पनि थिएन।
भनेपछि जेनजीको उद्देश्य त्यो थिएन। आन्दोलनमा घुसपेट भएर विध्वंस मचियो।
मच्यो,
तर अहिले ट्याग कसले बेहोर्नु परेको छ?
जेनजीले बेहोर्नु पर्यो, चेन्ज पनि जेनजीले गर्छ,
जेनजीले बेहोर्नु परेको छ। बाँकेको जेनजीको रूपमा कसले बेहोर्नु परेको छ?
रमेशहरूले परेछ।
रमेश्वरले बेहोर्नु परेको छ। यसको खण्डन तपाईँहरू किन गर्नुहुन्न?
किन खण्डन गर्ने? जे हुने कुरा अझै समुदायलाई कति अस्थिरतातर्फ लग्ने के? एक्सेप्ट गर्दैमा के जान्छ? मैले भोलि मैले भनेअनुसारको प्रधानमन्त्री बनाए भए, मैले भनेअनुसारको परिवर्तन आएको भए त्यसको ट्याग त मैले लिन्थेँ होला त। भनेपछि हाम्रो केही कारणले फेरि है त्यो हामीले गएर जलायौँ भत्कायौँ भने होइन क्या, हाम्रो आडमा भएका विभिन्न कुराहरूले चाहिँ भयो भनेपछि त केही जवाबदेहिता त हाम्रो पनि छ नि त। त्यति मात्रै भन्न खोजे,
तपाईँले गरेको आन्दोलनले सार्थकता पायो
केही हदसम्म
भनेपछि केही हदसम्म मात्रै सार्थकता पायो।
पायो
केही हदसम्म मात्रै सार्थकता पाइरहेपछि मान्छेले निरन्तरता दिनुपर्छ होला नि मानिस।
पर्छ।
तपाईँले दिए खै?
चुनावको तयारी गरिरहेछौँ भन्यौँ त, सडकमै बसेर गरिरहेछौँ भनिरहेछौँ,
अबको कोहलपुरको बाँकेको चुनावी माहौलको प्रतिनिधित्व जेनजीले गर्छ आठवटै स्थानीय तहबाट?
गर्छ गर्छ।
पक्का हो?
8वटा मात्रै किन,
तपाईँहरू अहिले चाहिँ सामुदायिक रेडियो कोहलपुर एफएमबाट आम नागरिकलाई अभिव्यक्ति दिइराख्नु भएको छ।
77 जिल्ला 753 हो, गर्छ,
अबको कोहलपुर नगरपालिकाको क्यान्डिडेट, मेयरको क्यान्डिडेट रमेश्वर हो,
हुन सक्छ।
हुन सक्छ होइन?
किन रमेश ओर भन्दा राम्रो क्यान्डिडेट पनि छन्।
तपाईँले त्यस्तो अस्थिर कुरा बोल्ने होइन, हो या होइन?
मान्छे क्यान्डिडेट खोज्ने, हामीले राम्रोलाई जिताउने हो कि फेरि मै अगाडि जान्ने भएँ भने त सकिएको त, देश त्यही भएर बिग्रियो त। केपी शर्मा ओलीले चाहिँ मभन्दा यो देशमा जान्ने कोही छैन भनेरै बिग्रियो हो। शेरबहादुर देउवाले पनि म जतिको राम्रो राणाकालीन शासनदेखि चाहिँ प्रधानमन्त्री बन्दै आएको राम्रो कोही छैन, अझै 5 चोटि 7 चोटि बन्छु भनेरै त बिग्रियो त।
अब हामी
म मात्रै होइन, किन म जस्तो जेन्जी युवा बन्छ त्यो बुझ्नु न तपाईँ।
कुराकानीको अन्त्यतिर छौँ। अब हामी मुलुक निर्माणका कुरा एकातिर रहे। तपाईँ अब कोहलपुर केन्द्रित भइसकेपछि कोहलपुर नगरपालिका निर्माणमा युवाहरूको भूमिका कस्तो रहनुपर्छ, तपाईँको सन्देश के हो?
हो,
हामी कुराकानीको अन्त्यतिर छौँ।
म समग्र रूपमा के मात्रै भन्छु भने हिजोका कालखण्डमा नेपालमा चाहिँ विभिन्न चरणका आन्दोलनहरू भए, 10 वर्ष 14 वर्षको अन्तरालमा आन्दोलन भए, नभएका होइन। त्यति बेला पनि त्यो अवस्थालाई लिएर हुने विध्वंसहरू भएकै हुन्। मान्छे मर्नेदेखि सिंहदरबार पहिलोचोटि जेन्जीले जलायो होइन नि, त्यो कुरा त सबलाई थाहा छ के सिंहदरबार जलायो जेन्जीले भने। त्यहाँभन्दा अगाडि पनि एक दुईचोटि सिंहदरबार त जलिसकेको छ नि त। त्यसैले अब एउटा खालको चेन्ज ल्याउन खोजेका थियौँ हामीले, त्यो कुरामा चाहिँ हामी उभिन सक्यौँ सकेनौँ, त्यो भोलिको दिनमा मूल्याङ्कन होला, हुँदैछ, त्यो कुरामा केही छैन, तपाईँहरू गर्नुहोस्। तर अब यो सबै विध्वंसको ट्याग चाहिँ जेन्जीलाई मात्रै लगाएर आफू फेरि केही नगरेर बसेर फेरि त्यही पुरानै दललाई चाहिँ भोट हाल्ने, पुरानै दललाई प्रमोट गर्नुपर्छ भनेपछि तपाईँले चाहिँ सही गर्नु भएको छ कि नै भनेर आत्मआलोचना गर्ने बेला हो के, आफूले पनि बुझ्ने बेला होइन र। त्यही भएर तपाईँहरू पनि निस्किनुहोस्, हामी पनि निस्किन्छौँ, सबैजना निस्क्यौँ के, समुदायका लागि बोलौँ, समुदायका लागि गरौँ। ल हेरौँ त कुनै बेला रमेश्वर चाहिँ कोहलपुर नगरपालिकाको युवा सञ्जालको अध्यक्ष बन्दै गर्दा रमेश्वर चाहिँ कोही व्यक्ति केन्द्रित भयो, नगर प्रमुख केन्द्रित भएर काम गर्यो, यो गर्यो त्यो गर्यो भन्ने साथीहरू अहिले आउनुहुन्छ कि नै त फिल्डमा परिवर्तनका लागि काम गर्नका लागि? अहिले त म केही केन्द्रित छैन, स्टिल तपाईँले भनी पनि हाल्नुभयो म हुनुहुन्छ, हुन सक्छु, म हुन्छु, मेरो राइटको कुरा हो। तर तपाईँहरूले चाहिँ के गर्नु भएको छ क्या, के गरिराख्नु भएको छ, त्यो आफूले आफूलाई सोच्ने बेला हो। त्यसैले विनम्र रूपमा अनुरोध छ, जेन्जी आन्दोलन भयो, त्यो एउटा हामीले गर्नै खोजेका थियौँ, राम्रो गर्न खोजेका थियौँ, हुन सकेन, त्यसको लागि धेरै ज्यानधनको क्षति पनि भयो। त्यसको लागि म प्रत्यक्ष रूपमा म आन्दोलनकर्ता भएको हुनाले म चाहिँ क्षमा प्राप्ति छु, तर क्षमाको प्राप्ति मात्रै माग्ने होइन कि अब परिवर्तनका लागि काम गर्ने कि चुनावका लागि मात्रै आन्दोलन त गरे होइन, तर चुनाव त गराउनु त पर्ने नै छ नि त। भनिसकेपछि तपाईँ हामी जाउँ क्यान्डिडेट भएर,
तपाईँहरूले कस्तो कुराकानीको अन्त्यतिर थियौँ भनेको अलि जोडिनु पर्ने हो कि तपाईँहरू कस्तो खालको आन्दोलन गर्नुहुन्छ क्षमा माग्नुपर्ने? अबको नेपालको युवाको हुती यही हो
किन आफ्नो एक्सेप्टेन्स जरुरी छैन? मै मात्रै सर्वश्रेष्ठ, हामीले गरेर सबै कुरा सही भन्ने पनि कहाँ हुन्छ त? हुँदैन नि त्यस्तो।
भनेपछि गलत गर्नु भएको थियो, त्यसो भएको कारणले माफी माग्नु।
गलत गर्नु भएको थिएन, गलत गरिरहेको थियौँ भनेर गलत गर्नलाई सुरु गरेका थिएनौँ कि गर्दै गर्दा केही कुराहरू गलत भएका हुन्, त्यति भने।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। जय युवा।